ल गाइज, हामी चाहिँ अहिले प्रत्यक्ष प्रसारणमा छौँ। यहाँनिर यस्तो छ, यहाँको केटाहरूले बियर खाएर यहाँ सबै यता फ्यालेछन्। यहाँ छ, हामी प्रत्यक्ष प्रसारणमा अहिले जोडिरहेछौँ। यो चाहिँ माथि माथि चाहिँ माथि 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 ताप्लेजुङ जाने, के अरे पाथिभरा जाने बाटो उता माथि ऊ माथि देखिरहेछ माथि। यहाँ चाहिँ अहिले हामी यहाँ हाम्रो के भन्छ एकजना मेरो साथी चाहिँ यहाँनिर अब यही एयरपोर्टमा अवतरण गर्नु आइरहेछ कि, त्यही भएर लिनु आएको म। यहाँ हेर्नुहोस्, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ। यही हो, यही साथी लिनुलाई म आएको। अनि मेरो एउटा भाइ आएको छ, ऊ चाहिँ यहाँ बिमारी भएर तल सुतिरहेछ। म चाहिँ अनि यहाँनिर मेरो साथीलाई लिनु आएको। यही हो, प्रत्यक्ष प्रसारणमा छौँ अहिले हामी। ल हेर्नुहोस्, ताप्लेजुङको सुकेटार प्रत्यक्ष प्रसारणमा छौँ, यही हो। अब मेरो साथी अब आउँदैछ, त्यही भएर यहाँनिर आएको। अब ऊ पनि विदेशबाट आएको अरे, ताप्लेजुङमा आइरहेछ। ताप्लेजुङको एयरपोर्टमा डाइरेक्ट आएछ, उता भद्रपुरको टिकट काटेको अरे, यता पो परेछ अरे। यहाँ आउँदैछ मेरो साथी, त्यही भएर लिन आएको विदेशबाट। अनि ऊ माथि चाहिँ हिमाल यहाँबाट अलिअलि देखिँदो रहेछ, तर अहिले कुहिरोले छेकिराखेको छ। यहाँनिर कुहिरोले छेकिराख्नु भएको छ। यस मजाको छ मौसमहरू। ल हेर्नुहोस्, यता माथि हो उयो जाने चाहिँ पाथिभरा जाने बाटो चाहिँ। अहिले चाहिँ हामी यहाँनिर एयरपोर्टमा, ए मेरो साथी आउने एयरपोर्ट हो यो चाहिँ, यहीँ आउँदैछ। अब राम्रोसँग देखाउनु पनि पाइँदैन, यही हो। कतिखेर आउने हो खै थाहा पनि भएन, 12 बजी 10-11 बजीतिर आउने भन्दै थियो, अब आइपुगेकै छैन अहिलेसम्म। हामी चाहिँ यहाँनिर, म चाहिँ अब यहाँ पर्खेको पर्खेकै विदेशी रक्सी लिएर आएको छु भनेर ताप्लेजुङसम्म लिनु आएको छु कि मेरो साथीलाई। यहाँ हेर्नुहोस्, यही हो ताप्लेजुङको एयरपोर्ट। विदेशी रक्सी लिएर आएको छु केटा आइज भन्यो, अनि त भरे कहाँ भनेको त ताप्लेजुङ अरे। किन ताप्लेजुङ भनेको त भद्रपुर भनेर चढायो, भद्रपुरको टिकट काटेको। यहाँनिर अब बाटो बन्दै रहेछ होइन, यहाँदेखि उकालो यो जाने पछिसम्ममा चाहिँ तल्लो फेदीसम्म पुरै पिच हुने रहेछ। अहिले चाहिँ कच्ची नै छ, तर पनि यहाँ के अरे सुकेटारसम्म त पिच नै छ। यहाँदेखि उकालो पनि यताउति बनाएर अब लगभग धेरै पनि चाहिँदैन होला। बाटो फेरि ठुलो छ, अब त्यत्रो गाल्डाङ गुल्डुङ पनि छैन, राम्रै छ। हिमाल चाहिँ हेरौँ भनेको खै हिमाल त अब यहाँ पर अलिअलि मात्रै देखिँदो रहेछ, किनभने अहिले उयोले छेकिरहेको छ कि। जोस् यहाँको मौसम एकदम मजाको छ, आनन्दको। कुर्दै कुर्दा कुर्दै यो बेला भइसक्यो। मेरो साथी खै केही छैन यहाँ, प्लेन पनि छैन, केही पनि छैन। यी कतिखेर आइपुग्ने हो अब यहाँ पर्खिँदा पर्खिँदा अल्छी लागेर हैरान भइसक्यो। अब अहिले चाहिँ यहाँनिर यस्तो भएको रहेछ, पहिला आउँदा त अर्कै थियो, अर्कै भएको रहेछ अहिलेको यहाँनिर। तर जे होस् यहाँनिर पिकनिक सिकनिक खानु दिन्छ दिँदैन थाहा भएन होइन, तर जे होस् एकदम मस्त भ्यूको छेउमा यहाँ पिकनिक खानु दियो भने चाहिँ, तर खाएकै छ यहाँ मान्छेले, कति मान्छेले खाएको रहेछ यहाँनिर होइन, पिकनिक खाएको रहेछ। ल हेर्नुहोस्, यताबाट पनि अब यता हेर्नु पायो, यहाँ प्लेन आएको हेर्नु पायो, तर प्लेन आएको खै मेरो साथी कतिखेर आएर चाहिँ नि लिएर जानु। अनि यता तलको सिन ल हेर्नुहोस्, यता तल ऊ तर खोला, अनि यता माथि सल्लाहगाडी छ। अनि मस्त कुन फुल हो यो, सेतै फुलिरहेछ त हौ। अब यसलाई पर्खेर अनि फिर्किने हो गाइज। यहाँ चाहिँ मस्त चौर छ, यहाँ पिकनिक खाएको पनि रहेछ होइन, यहाँ पिकनिक सिकनिक खाएको रहेछ। यता माथि चाहिँ अब पाथिभरा जाने बाटो, ऊ माथिबाट उकालो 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 कति हिमाल देखिरहेछ खै, अब कतिखेर आउँछ थाहै छैन। यो प्लेन पनि 10 10:30मा झर्ने भन्दै थियो। जस यहाँ बसेर जस रमाइलो छ क्या,